हेलो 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 हेलो, हामी चाहिँ आज अब आँप लिन जाँदैछौँ है। आँप लिनलाई जाँदैछु। एकदम मिठो मिठो आँप छ भन्छ। हाम्रो माथि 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 रुख छ कि आँपको बगान छ, त्यहाँ चट्ट आँप लिन जाने हो। के छ, आँप खाने हो?
अस्ति त धेरै थियो, अब छ कि छैन?
छैन? ल गाइज, हामी जाँदैछौँ आँप लिनलाई। ट्यान ट्यान ट्यान। छोरी र म दुईजना जाने हो चट्टसँगले। म ड्राइभ गर्ने हो, छोरी मोबाइल बोक्ने हो।
तर भरे म पनि ड्राइभ गर्छु ल।
ल,
गाइस, हामी रेडी भइसकेको छौँ, अब हामी जाने हो है।
हामी यहाँबाट कति कति मिटर छ माथि? 1 किलोमिटर छ?
1 किलोमिटर,
अलि छैन 1 किलोमिटर, लगभग 800 मिटर, 1 किलोमिटर भनौँ न।
1 किलोमिटर।
ड्याङ्गै जाने हो। तपाईँलाई पनि देखाउने आँप
Let's go. यो पछाडिको चाहिँ हाम्रो घर है गाइस।
कसलाई मनपर्छ है, हाजिर हुने है। बबाल छ। कुन आँप अरे छोरी?
खै सुपारी होइन,
होइन, हाम्रो आँप भनेको मालदा।
मालदा।
यस, मालदा आँप।
यस, Bye bye.
ओ दाजु प्रणाम प्रणाम, हाम्रो नरेश दाजु। हेलो।
आयो अङ्कल 3 झक्क पर्नु हो।
या कस्तो उल्टो आयो त यार। यो चाहिँ हाम्रो सिर्जनाको भाउजू है।
मेरो फुपू हो।
यस यस। अरे यो किन लगाएको? यो कसको बिहे लगाएको छ कुरो बुझ्दाखेरि कसको बिहे हो यो?
बेमा यस्तो लाउँछन्
बिहेमा यस्तो लगाएको। हेलो दाजु, धमाधम
छ होइन। अनि उहाँ अब आइपुग्यो उति उतिनिर।
आइपुग्न आँट्यो, आइपुग्न आँट्यो। आयो आयो आयो।
सो यो हो हाम्रो भिटा होइन।
ओ गाइस, हाम्रो भिटा आयो। यो चाहिँ यो चाहिँ हामी आँप लिन आयौँ। आँप छ भन्ने कुराहरू चाहिँ लागेको थियो अस्ति, अब हेरौँ।
हेलो,
आँप
रछ रछ रछ, अलिअलि देखिँदैछ।
यो झोला भरिन्छ कि भरिँदैन होला आज?
भरिँदैन, सबै चोरी।
भरिन्छ। यहाँ मकै खेती हेर्नुहोस् है साथीहरू, मकै मकै बवाल छ।
मकै दिएका छन् त हौ सबैले।
सजिलो मकै अहिले भनेको 2700 रुपियाँ क्विन्टल छ ल फेरि।
ए तर 2600 झरो होला।
हेलो भाइ,
खोइ आँप, खोइ आँप उता रहेछ।
यहाँ छ एक दुईवटा, उहाँ छ एक दुईवटा।
ए टन्ने हुन्छ। म माथि चढ्छु ल, म माथि चढ्छु, तिमी झार टिप्नु।
हस्।
म क्या सानामा हामी पहिला चढ्दाखेरि सुपर लुगा पनि जोडिन्थ्यो। पहिला चट्ट यस्तो गरेर ढोकिन्थ्यो होइन, तिनपल्ट ढोकिन्थ्यो।
किन
सानोमा यो बानी हो क्या रुख।
चढ्दाखेरि चाहिँ चोटपटक नलागोस् भनेर हो, त्यसको तिनपल्ट ढोकेको।
कसले सिकाएको?
ल फाइनली रोटै कमी आएको छ तर टोक्यो भने
अँ धेरै छ बाबा, यसो त घाउ बनाइन्छ अस्ति अस्ति टोकेर।
ओ अब म आँप टिप्छु। आँप चाहिँ खै त कताबाट जाने? आँप यो मालदा भनेको पुरै पाकेको छैन होला होइन? पाकिन्जेलसम्म त गाह्रो हुन्छ। घरमा लगेर राखे पछाडि पाक्छ यो भन्ने कुराहरू लाग्या हो। झर्दैन यसरी। झर्दैन।
एउटै भेटिने त हातले त जान पनि डर लाग्छ।
म चढेको आए चाहिँ हुन्थ्यो, म अलि लुती छु, भाँचिँदैन त्यो हाँगा। लु भाँचिन आँट्यो।
मुहीबाट भेट्छौ यसरी नुहाइदिँदा?
म उफ्रिँदा भेट्छु होला है, उफ्रिँदा।
एउटा टाङ्वा चाहिन्छ, टाङ्वा
एउटा टाङ्वा चाहिन्छ, टाङ्वा।
आइया नाकमा लाग्यो, नाकमा लाग्यो मेरो।
यहाँ छ।
लड्नुहुन्छ है हाँगा, यत्रो छ, यत्रो हाँगा छ, लड्नु होला नि।
यस्तो मजा आउँछ क्या पिङ खेल्नलाई।
अँ अहिले लड्नु भाँचियो। ओए ओए बराङ रङ रङ।
झरे
अँ झरे झरे झरे।
हामीसँग कला छ नि यार।
एक्सपिरियन्स हौ, एक्सपिरियन्स। एउटा आँप यहाँ रहेछ गाइस। ल
छ
यहाँ एउटा भेटेँ मैले। ऊ
तलको चाहिँ भेला पार।
बाबा चाहिँ यहाँ टुप्पोमा हुनुहुन्छ होइन गाई, यहाँ हुनुहुन्छ।
यत्रो आँप झार्यो है, एउटा पनि पाकेको भेटेको छैन,
यहाँ हेर्नु गाई, यो भरिसक्यो।
एउटा पनि पाकेको भेटेको छैन। तर यो चाहिँ एकदम पाक्ने पाक्न लागेको आँपहरू हो होइन। हामीहरूले धेरै न एक हप्ता जति घरमा लगेर राख्ने हो भने पुरा मिठो भइहाल्छ, यहाँ पाकिहाल्छ। अब एकचोटि फेरि म भूकम्प ल्याउँछु है त ल।
ल ल
आयो भूकम्प, गुटुङटुङ भूकम्प, 90 सालको भूकम्प,
ल, 1 2 3 गो। लाग्छ असिना पर्यो आँपको,
पुरा रमाइलो भइरहेछ।
आँपको असिना। ओ सेट, असिना।
आयो
बा हजुरलाई कस्तो अनुभूति भइरहेछ?
गर्मी भइरहेछ, तर आँपपछि मिठो खाना पाइन्छ भनेर खुसी पनि भइरहेछ होइन। अब आफ्नो त्यही माथि भएन, आफ्नै बोटको आँप, न यसमा कुनै विषादी छ न केही छ, शुद्ध एकदम अर्ग्यानिक आँप खान पाउनु भनेको स्वास्थ्यको लागि एकदम राम्रो हो।
बाबाले नेपाली व्याकरणमा टप गर्नुभएको गाइस।
बाबाले नेपाली व्याकरणमा टप गर्नुभएको गाइस।
होइन बाबा, नेपालीमा टप गर्नुभएको नि।
नेपालीमा त पुरै टप हो नि।
ओ my God, oh my God, तपाईँ झर, लाग्छ मलाई अहिले। होइन सबै यहाँ झराई, यहाँ अब अट्दैनन्, केमा हाल्नु यो? सक्यो, झोलाको ठाउँ छैन, झोलै छैन, के गर्नु?
तिम्रो लुगा सर्ट खोलेर सर्टमा पोको पार्ने।
अँ
पहिला हामीहरू गोठालो जाँदाखेरि के गर्थ्यौँ थाहा छ?
गोठालो जाँदाखेरि के गर्छन् थाहा छ?
सर्ट खोल्थ्यौँ होइन, अनि सर्ट खोलेर त्यो बाउलाको मुख बान्थ्यौँ, अनि त्यहाँनिर आँप भकुरेर भरि पारेर लिएर आउँथ्यौँ।
अँ अँ
आज त्यही पारा होला जस्तो छ।
तपाईँ यति नबोल्नु, सास बढ्यो तपाईँको।
लास्टै गलियो। अब भयो कि झार्यो एकचोटि, अझै
अब एकपल्ट हलाउनु न त रुख।
एकपल्ट हल्लाइन्छ नि भयो होला।
ल आम्मामामामा, पानी पर्यो सर बिजु काले फ्यात्राकै भइसक्नु बाबा। Oh my God. Yo, what's up guys? What's up Baba?
Very good, Very good पनि भेरी ब्याड पनि, छाती दुखो भुँडी दुखो,
Very good. 90 सालको भुइँचालो।
लास्टै गलियो। यहाँ भेला गरेर त एकदमै म खुसी भएको थिएँ। अहिले टिपिसकेपछि सरसर फाफा
90 सालको भुइँचालो आइसके पछाडि चाहिँ सिकिस्ती पाकेको पनि छ कि काँचै छ?
कुनै पनि पाकेको छैन, अहिले पाकेको बेलै भएको छैन।
ए म त पाकेको आएछ झरे।
अब मेरो काम हो सब टिप्ने, तर झोला छैन।
यो सब भेला गरेर राख्छु
यो मेरो भाइ जत्रो छ।
पसिनै पसिना, यस्तो पसिना आयो है। आमामामा, गर्मी पनि उस्तै, लास्ट गर्मी भयो। अब पानी खाने हो पहिला, अनि मात्रै आँप भेला गर्ने हो। यत्रो आँप टिपियो, एउटा पनि पाकेको भेटेको छैन। हेरौँ बा अन्तिममा भेटिन्छ कि। म पहिला पानी खाएर आउँछु। यहाँ छिमेकमा एउटा घर छ, त्यति कहाँ गएर पानी खाएर आउनु पऱ्यो। कल रहेछ है, कलमा पानी खाने हो। काम गर्ने बित्तिकै पानी खानु हुँदैन, एकछिन बसेर अनि पानी खाएको आनन्द भयो अलिकति।
कम्ती मिठो रहन्छ यो त, मिठो रहेछ,
हाँ, अनि पाकेपछि मिठो हुने हो नि त, मालदा आँप हो नि त। अनि
कम्ती मिठो रहन्छ,
मालदा आँप मिठो हुन्छ। उहाँ चाहिँ हाम्रो खेतको छिमेकी हुनुहुन्छ, आँप चाख्नुभयो उहाँले पनि, मिठो छ है,
मिठो कम्ती मिठो छैन।
मालदा हो नि त, मिठो छ। पाक्न आँटेको रहेछ कि क्या हो? अब 4-5 दिन राख्नु भने चाहिँ मजाले पाक्ने रहेछ।
तर चोरेर के यस्तो ठाउँमा
त्यही भएर हामी लिन आएको। पछि र पोहोर पनि यस्तै भयो नि त।
यहाँ हाम्रोमा अस्ति पार गरिरहेको थियौँ, सबै लगेन।
अझै टिपिसकेको छैन? पाकेको आँप भेटियो? एउटा भेटियो होइन होला खै?
ल खाऊ त तिमी, खाऊ त, खाऊ त, तासा त बोक्रा।
गिलित गिलित गिलित।
मिठो
मेरो बब्बा सक्यो सबै टिपे होला।
बबाल। उता उति उता उति टन्नै भएछ त आँप त अनिखेरि।
ल भयो नि। बोरा पनि दिनु मलाई।
बबाल.com।
के भन्नुभएको?
साँच्चै मिठो रहेछ यार यो आँप त, क्या दामी छ। मलाई चाहिँ फेरि त्यो सानोदेखि नै बानी भयो होइन, त्यो आँप चाहिँ काटेर चट्टसँगले मजा लाग्दैन कि, कोही खानालाई मजा आउँछ है।
मलाई पनि खै मैले त बानी पनि छैन, त्यही पनि
उसलाई फुटेछ ऊ। यो बोरा कहाँबाट ल्याएको?
दिनुभयो मलाई।
अनि पनि सोचेको थियौ तिमीले?
अह म त कहाँ यो पनि भरि
मम्मीले आँपै छैन भनेर यो सानो झोला दिएको थियो हामीहरूलाई होइन। लास्टमा यो झोला भरिएर आँप अझै यति भएर हामीले झोला माग्यौँ, यहाँ साप्टी माग्यौँ हामीले झोला, उहाँले साप्टी दिनुभयो झोला आफै।
मागेको होइन, आफै दिनुभयो, आफै दिनुभयो।
यति आँप छ भने सोचेको थिएनौँ, किनभने यो अब फ्री छ, सबैले आएर खाने ओर्ने ठाउँ हो, त्यही भएर पनि यति आँप छ भने सोचेका थिएनौँ। आँप धेरै नै रहेको रहेछ। यो धेरै रहनु भनेको कुरा के थाहा छ तिमीलाई?
अह
यहाँका मान्छेहरू अर्काको टिपेर खानु हुँदैन भन्ने सोचका रहेछन् भन्ने बुझ्नु पर्यो।
मोरल अफ the story.
नभए त कहाँ रहन्थ्यो यो, उस्तै ठाउँमा थियो भने रहन्थ्यो यो आँप, एउटा पनि रहँदैन थियो।
अह पसिना खलखली भएर मैले त केही गरेको नि थिइनँ, त्यही पनि म भिजिसकेँ।
आँप पनि ठुल्ठुला छन् यार, मालदा आँप ठुल्ठुला हुँदो रहेछन्, यहाँ झन् ठुल्ठुला छन्। यसपालि चाहिँ आँप अब मजाले पोहोर पनि खाइएको थियो, यसपालि पनि खाइने भयो।
योपालि लिची चाहिँ खाने हेर्न हौ मजाले।
लिची त अब प्रायः यसपालि अस्तिको हावाले जम्मै लग्यो नि त। देख्नुहुन्छ साथीहरू, यो देखिएको भनेको हाम्रो जग्गा हो होइन। अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई म एउटा कुरा भन्छु है त आज। यो चाहिँ भनेको मैले बिहे गरेको स्थान हो है, फेरि मेरो पहिलेको ससुराली घर हो यो नि। यहाँ घर थियो, मैले झैँ झैँ पञ्चे बाजा बजाएर ल्याएर चाहिँ बेहुली बनाएर बिहे गरेको ठाउँ हो नि यो। अहिले ससुराली सर माथि जानुभएको छ। अनि यो जग्गा चाहिँ फेरि मैले बिहे गरेको ठाउँ भनेर मैले आफै किनिदिएको लु जा। किन अरूले यो गर्ने भनेर दाजुले बेच्ने कुरा गर्नुभयो, आफै किनिदिएको। माया लाग्यो नि त आफूले बिहे गरेको ठाउँ होइन। चट्ट हो, हिँड्दा पनि निस्किँदा पनि यो ठाउँसम्म चाहिँ बिहेको दिन याद आइहाल्छ। अब अहिले चाहिँ भनेको खुल्ला भइरहेछ। अब पछि भएन भने चट्ट एउटा घर बनाउनु पर्छ र छोरी, यहाँ आएर हामी फेरि यहीँ बस्ने है।
यस्तो गरिमा कहाँ गर्न त,
कहाँ घर यो पूर्वको हावा कम्ती शीतल आउँछ, सर हावा आउँछ।
सबै घर बनिन्छ नि यहाँ।
पहिले यहाँ पूर्वपट्टि यो कोठा थियो नि मामाको घर हुँदाखेरि, त्यो पूर्वपट्टिको घर कोठामा फेनै चलाउनु पर्ने थियो, सर र पूर्वको हावा आउँथ्यो।
अनि पछि त घर बनिन्छ नि त। अब
रमाइलो छ यो पर देखिएको लिचीको बोटो, आँपहरू, कटहरहरू सबै रुखहरू लाउनु भएको थियो यहाँनिर। त्यसले गर्दा अहिले हामीहरूलाई आँप खान धेरै सजिलो भयो। लगाएको थिएन भने खान पाइँदैन थियो। यहाँ धेरै पनि भयो, यत्रो धेरै यति छ भनेर नि हामीले सोचेकै थिएनौँ। सानो झोला लिएर आएको आँप छैन भनेर होइन, खाएर सकिहाल्यो होला भनेर लास्टमा आँप त धेरै रहेको रहेछ, पुन्नु दाजुले दिनुभएको झोला।
यो ल्याएको यो
घाम त उखो म यहाँ चढेर झारेको झन्डै फेट महिना पसिनै पसिना भएर टुप्पा टुप्पा कता कता होला नि प्रायः सबै त्यो खात्राङ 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 होला, बल गरेर हलाएको जम्मै झरे।
झन्डै फेड महिना।
भारी छ नि त यहाँ। त्यो त्यति पाक्न दे छोरी, छोडिदे, त्यति पाक्न दे। कसको त्यो बोटमा पाएको फेरि बेग्लै मजा आउँछ नि। ल साथीहरू, आजको भनेको दिन हाम्रो लागि यस्तै भयो है। राम्रो दिन पनि भयो, अलिकति गलियो पनि, तर त्योभन्दा पनि ठुलो कुरो आँप मजाले भेला पारियो, आँप मजाले झारियो। अब घर लिएर जाने हो, अनि 7-8 दिनसम्म पकाउने हो, अनि दिनै पछि बसेर परिवारसहित बसेर खाने हो, होइन छोरी?
हो।
छोरीलाई बाइक कुदाउन मैले सिकाउनु छ। जतिखेर बिहान बेलुकी 24 घन्टा खालि बाइक बाइक भन्छन्।
मलाई आउँथ्यो कि बाबाले नसिकाएर बिर्सिसकेको हो क्या मैले।
अस्ति एक दिन सिकाएको झन्डै एउटा घरभित्र हालिन् होइन।
त्योभन्दा अगाडि राम्ररी कुदाइरहेको थिएँ नि त।
स्कुलको चोरिया म लिएर जान्छु र बाइक सिकाएको पनि म भ्लग बनाउनु छु है साथीहरू।
आए जब चाहिँ हामी गयौँ है झोला सोला बोकेर। ए
टाउको भारी हो भयो त यार, केही छोडिएन नि।
बाई बाई। चाबी कहाँ छ?
ल चाबी गोजीमा। मच्छरमा सिउरिने हो होइन, अनि चट्टसँगले डबल बनाइदिउँ होला है।
Oh my God.
समायो समायो भयो।
अँ बाबा
ल बाई बाई दाजु, गइयो है।
By by.
Motorcycle गयो त शीतल हुन्छ र, अघि कस्तो गर्मी भएको थियो।
अन्त
प्रणाम प्रणाम प्रणाम, हामी आँप लिएर आएका।
प्रणाम।
आइया आइया, क्या शीतल भइगयो नि अब त। अघि झन्डै मरिएन गरमले रुखमा चढेको बेला, बाफ्रे
मै खलखली भइसक्यो।
मेरो त छाती पोलेर पानी कतिकै खाउँ जस्तो भयो नि हो। ए आँप लिएर आएको।
बाबा गए, बाबा एकदम पपुलर हुन्छ क्या हाम्रो, एकदम पपुलर, सोही चिन्नुहुन्छ।
सबजनाले के गरेको भन्दै हुन्छ होइन।
अँ होइन, यस्तो क्यामेरा बोकेर हिँड्दाखेरि चाहिँ नि लाइक सुपर वियर्ड हुने रहेछ क्या, सबले के किन गर्दैछन्, ओ my God.
अब खतरा खतरा
बाबा गीत गाउने रहेछ बानामा।
गाउँछ नि। चलेछ बतास उस्तरी मनै सरर, बरस छैन जीवनको बिताउ हाँसेर। यो चाहिँ भनेको यस्तो मन पर्ने गीत हो नि, चाना म नाच्दिनँ होइन, नाचेँ भने तिहारमा नाच्दिनँ है। त्यतिखेर पहिला कुन गीतमा नाच्थेँ भने हो, उनीहरू सेयर गर्ने आज जे होस्
ल बाबाको छोरी भन्दा पनि मैले यही 10 क्लासदेखि थाहा पाएको मान्छेले।
जे पनि आँप मजाले खाने पाइयो होइन। म चाहिँ लास्टै खुसी छु, छोरी कस्तो छ तिमी?
म खुसी, अब आम खान पाएँ को खुसी हुँदैन।
त्यही त अनिखेरि अब यत्रो दुःख गरेर गइयो होइन, आँप लास्टमा चाहिँ आँपै नआउँदो भन्दै त कस्तो मन खिन्न हुन्थ्यो नि त अनि होइन। अब गइयो पनि रमाइलो पनि भयो होइन, लास्टमा आँप पनि भने भन्दा धेरै पाइयो, एक बोरा अनि त्यहाँदेखि फेरि एक झोला ल्याउन कति आँप चाहियो र अनि। अब हामी घर पनि आइपुग्न आँट्यौँ। के छ रम्यो दादा यार, यस्तो हुन्छ नि हौ गर्मीमा अनिखेरि हत्तेरिका। हाम्रो गाउँको बबाल ब्रो है, रोमियो दादा हो, तपाईँले फेसबुकमा सर्च गरेर हेर्नु होला, खतरा हो।
त्यो इङ्ग्लिस खतरा बोल्नुहुन्छ।
यहाँ थ्रेसर, हाम्रो मावला थ्रेसर लागिरहेछ, आँपै रहेन रहेछ है, आँपै रहेन रहेछ, जम्मा चारवटा मात्रै रहेछ आँप। यो आँप चाहिँ कसले बोक्छ? म सिधै उता दिइहाल्छु नि, झर्छ फुट्छ।
Don't underestimate the power of a common girl. Yeah.
म आएँ है, म आएँ है।
हामी घर आइपुग्यौँ गाइस। अब चाहिँ।
हाई गाइस, हामी घर आइपुग्यौँ होइन। अब हामी यो आँप पकाएर पछि पाकेपछि फेरि कसरी पाक्दो रहेछ अनि कसरी खाँदा छौँ तपाईँलाई देखाउने छु है त। बाई।